हामी त मैले दाइलाई अनि यताबाट ब्लड निस्किँदै थियो नि त, अनि मम्मीले पुछिदिनु भयो।
ए खुन मुखबाट पुरै रगतहरू रगत पक्षे भइरहेको थियो, रगत पक्षे हुने गरी कुटेको।
अँ। अँ।
अच्छा, खास के हो?
मैले त कुटेको देखेको नै हो मेरो आँखाले नै। मेरो मम्मी र मैले चाहिँ कुट्दै गरेको नै देखेको दुईजनाले नै।
ल, त्यो कुट्ने व्यक्तिको परिचय भन्नुहोस् त।
उस कुट्ने व्यक्ति भनेको एउटा चाहिँ अशेष श्रेष्ठ अनि एउटा, हजुर, अनि एउटा चाहिँ गोविन्द श्रेष्ठ।
अशेष श्रेष्ठ।
दर्शकवृन्द, धरानबाट एउटा हृदय विदारक र आक्रोशित बनाउने घटना सार्वजनिक भएको छ। धरानका गोविन्द श्रेष्ठ र उनका छोरा अशेष श्रेष्ठ मिलेर आफ्नै ज्वाइँ प्रेम राईलाई निर्घात कुटपिट गरी मृत्यु भएको गम्भीर आशंकामा प्रहरीले पक्राउ गरेको छ। छिमेकीहरूका अनुसार गोविन्द श्रेष्ठ र उनका छोरा अशेषले प्रेम राईलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। छिमेकीहरूको भनाइअनुसार श्रेष्ठ परिवारले जबरजस्ती विवाह दर्ता गराएको र छोरीलाई विदेश पठाएपछि ज्वाइँसँग सम्पर्क गर्न नदिएको खुलासा भएको छ। मृतककी कान्छी बहिनीले दाजुको जिउभरि निलडाम देखिएको बताएकी छिन्। इलाका प्रहरी कार्यालय धरानका डिएसपी भीषण बाबु राईका अनुसार जाहेरी दर्ता भइसकेपछि आरोपितलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, यहाँ गम्भीर प्रश्न उठेको छ, के प्रेम राईले न्याय पाउँछन् त? सबैको नजर अब अनुसन्धानमा छ। दर्शकवृन्द, आज हामीले यस घटनाको वास्तविकता बुझ्नको लागि स्थलगत रिपोर्टिङ गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, यति बेला हामी धरान 17 तल्लो उदय नमुना टोलमा छौँ। तपाईँको परिचय?
मनमाया राई, अनि म चाहिँ कक्षा 12 पढ्छु।
हजुर, भन्नुहुन्छ।
हजुर।
जो तपाईँको यहाँनिर हामीले सुन्यौँ, तपाईँको जो मृतक हुनुहुन्छ तपाईँको को पर्नुहुन्छ?
मेरो दाइ पर्छ, आफ्नै साइला दाइ।
कति उहाँको नाम?
प्रेम राई।
कति वर्षको हुनुहुन्छ?
33 वर्षको हुनुहुन्छ।
ए, उहाँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ इन्डियामा कुकिङ गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ घरमा बस्नुहुन्थ्यो हामीसँग।
ए, घरकै काम गर्नुहुन्थ्यो यताउता।
हजुर, यता जङ्गल जाने अनि घाँस दाउरा काट्ने त्यस्तो काम गर्नुहुन्थ्यो।
घर खास कसरी घट्यो घटना? जो भनिएको छ, एउटा आरोप लागेको छ छिमेकीले चाहिँ कुटपिट मरणसन्ने कुटपिट गरेको कारणले नै मर्यो, उहाँको मृत्यु भयो भन्ने हल्ला छ, खास के हो?
मैले त कुटेको देखेको नै हो मेरो आँखाले नै। मेरो मम्मी र मैले चाहिँ कुट्दै गरेको नै देखेको दुईजनाले नै।
ल, त्यो कुट्ने व्यक्तिको परिचय भन्नुहोस् त।
उस कुट्ने व्यक्ति भनेको एउटा चाहिँ अशेष श्रेष्ठ अनि एउटा, हजुर, अनि एउटा चाहिँ गोविन्द श्रेष्ठ।
अशेष श्रेष्ठ। बाउ छोरा मिलेर कुटेर
मेरो दाइलाई मारेको।
तपाईँले देख्दाखेरि कसरी केले प्रहार गरिरहेको थियो?
दाउराले पार गरिराख्नु भएको थियो, कुट्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ, हजुर, कुट्दै हुनुहुन्थ्यो।
दाउराले जे पाए जहाँ पाए त्यहीँ हानिरहेको थियो।
अनि मैले चाहिँ मेरो मम्मी र म मात्रै थिएँ नि त, अनि मम्मीलाई नि कुदेर अतालियो। अतालिएर मम्मी र म गएर पक्रिनु गएर अब छुटाउनु खोज्दा मम्मीलाई नै लडाइदिनु भयो क्या, मेरै मम्मीमाथि।
छुट्याउनु खोज्दा ए मम्मीलाई पनि
मम्मीलाई लडेर मम्मीमाथि नै मेरो दाइलाई लडाइदिनु भयो क्या।
त्यस्तो के के भन्दै थियो त्यहाँ? गाली गलोज पनि बोलिरहेको थियो कि हानी मात्रै राखेको थियो टाइम टु टाइम?
हानी मात्रै राख्नु भएको थियो, गाली चाहिँ सुन्न हामी त मैले दाइलाई अनि यताबाट ब्लड निस्किँदै थियो नि त, अनि मम्मीले पुछिदिनु भयो।
ए खुन मुखबाट पुरै रगतहरू रगत पक्षे भइरहेको थियो, रगत पक्षे हुने गरी कुटेको। बाफ्रे। अनि दाई चाहिँ के भन्नुहुँदै थियो तपाईँको दाई, साइला दाई, प्रेम राई?
दाइले मलाई कुटो यिनीहरूले, मेरो कोही पनि छैन, मलाई कुटो यिनीहरूले भन्नुहुँदै थियो। अब हामी त मेरो दाइहरू त हुन्न थियो, दाइ काममा जानुभएको थियो।
अरू कोही भएको थियो?
मलाई यिनीहरूले कुटो भन्दै अलिक धेरै नै दुःख नै ओभर धेरै गर्नुभएको थियो।
तपाईँको आँखा अगाडि तपाईँको आफ्नो दाजुको चाहिँ मरणसन्य कुटपिट भयो, तपाईँले के भन्नुभयो त्यति बेला? कसैसँग गुहार माग्नुभयो कि भन?
मैले माग्नु त मागेको हो, अब उनीहरू कोही पनि थिएन।
आत्तिनुभयो तपाईँ?
हजुर, कोही पनि थिएन, आत्तिएँ म त, मम्मी र म मात्रै थिएँ, आमा छोरी।
आत्तिनुभयो,
अनि उनीहरू भनेको धेरैजना मान्छे थियो, अब हामी दुईजना मात्रै थियौँ। अनि हजुर,
डराउनु भयो कि उसले कुट्नु छोडेन कि कुटी नै रह्यो?
होइन, कुट्नु छोड्नु भयो, हामी त अब छुटाउनु गयो नि त, हामी त आमा छोरी।
छुटाउनु गएपछि छोड्यो।
हजुर।
अरू के के भन्थ्यो उनीहरूले?
अनि त्यो हामीले छुट्याएपछि त घर ल्याइहालेको नि त।
घर ल्याउनु भयो दाजुलाई।
हजुर हजुर।
त्यसपछि दाजु यहाँ आएपछि उहाँको अवस्था कस्तो थियो?
मलाई कुटो यिनीहरूले भन्दै मन दुखाउनु भयो, यता रुनु आँट्नु भएको थियो।
छटपटिनु भयो।
छटपटिनु भने कति उसलाई भित्र धेरै कुटिसकेको रहेछ, अनि उसलाई पनि अब दुखे कुटेपछि त उसलाई पनि त कहाँ चित्त दुख्छ, ए कहाँ चित्त बुझ्छ त। अनि मलाई कुटो भन्नुभयो यहाँ आएर।
अनि हामीले सम्झायौँ। अनि हामीलाई थाहा थिएन थियो त्यति धेरै कुट्नु होइन, कुटेको होइन होला भनेर, तर हो रहेछ, धेरै कुटेको रहेछ।
सामान्य कुट्यो होला भन्ने लागेको थियो, तर साह्रो कुटेछ, भित्रै कुटिसकेको रहेछ।
भित्र त धेरै कुटिसकेको रहेछ।
साफी कुटेर भित्र कुटेर बाहिर निकालेको रहेछ, ठेलेर निकालेको, धकेल्दै, अनि बाहिर पनि कुटेको।
बाहिर पुस गर्दै निकाल्नु भएको नि त। हजुर। बाहिर पनि, बाहिर पनि कुट्दै निकालेको।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् दर्शकबिन, अब यस्तो हुन्छ, घरभित्र बेसरी कुटेर अनि चित्तन फेरि बाहिर धक्कालेर गलात्याएर बाहिर निकालेर फेरि बाहिर पनि कुटपिट गरेको यहाँ प्रत्यक्षदर्शी बहिनी छ। अनि
दाइ आउनुभयो अनि मलाई कुटो भनेर म चित्त दुखाउनु भयो। अब हामीले सम्झायौँ।
घन्टापछि बित्नुभयो, कहाँ बित्नुभयो? यहीँ घरैमा?
होइन, पर।
पर कहाँ गएर बित्नुभयो?
उसको घर छ।
यसो घर छेउमा गएर बित्नुभयो। बाहिर कि भित्र?
बाहिर।
बाहिर लडिरहनु भएको थियो। त्यो प्राण गएको तपाईँले देख्नुभयो कि देख्नु भएन आँखाले?
देखेन।
कति
अनि जब अब गएको प्राण गइसकेको रहेछ, अनि हामीले हस्पिटल लगेको।
कुट्ने मान्छेको घर यहाँदेखि कति घर तपाईँहरूको कति टाढा छ? कति दुईटा तिन चार घर भने यही पल्लो होइन त?
3-4 घन्टा। ए घर तपाईँ। हजुर, उयहाँनिर।
यही पल्लो छिमेकी।
हजुर, छिमेकी।
तपाईँको दाजुलाई कुटपिट गर्नुपर्ने कारण के थियो होला?
उसको अब बुढीले होइन, आइडी फोन नम्बर माग्न जाँदाखेरि सम्बन्धमा थियो उसको सालो ससुरो थियो, ससुरालीमा चाहिँ अब बुढीको फोन नम्बर माग्नु जाँदा चाहिँ मेरो दाइलाई कुट्नु भयो।
बुढीको नम्बर मतलब
उनीहरूलाई ब्लक उनीहरूले नै नबोल भनेर ब्लक गरिदिनु लगाएको रहेछ उसको।
ए तपाईँको भाउजूको नम्बर आइडी माग्नु जाँदाखेरि दाजुको चाहिँ श्रीमती,
दाजुको श्रीमती।
ए त्यसरी त्यो माग्न जाँदाखेरि कुटेको, आइडी माग्नु नम्बर फोन नम्बर माग्न जाँदा कुटेको। ल हेर्नुहोस्, अहिले कहाँ हुनुहुन्छ भाउजू चाहिँ?
अहिले त कुवेतमा।
ए भाउजूसँग दाजुको सम्बन्ध के छ, ठिक छैन? त्यति राम्रो छैन सम्बन्ध, अलिकति खटपट छ, बोलचाल छैन।
थिएन, छैन। हजुर, बोलचाल छैन।
भाउजू त कुवेतमा हुनुहुन्छ। कुवेतमा भएको भाउजूलाई सँग बोल्नु पर्यो भनेर चाहिँ जाँदाखेरि उहाँको आइडी माग्दाखेरि नम्बर माग्दाखेरि दाजुलाई चाहिँ हातपात भएछ होइन?
हजुर।
त्यसरी भएछ होइन? ल एकछिन हेर्नुहोस् दर्शकबिन, अब यहाँ बहिनी त्यति राम्रो बोल्न पनि सकिरहनु भएको छैन होइन? गाउँठाउँको अब सोझो सिधा यो एकदमै गाउँै छ, एकदमै गाउँको जसरी हाम्रो पहाडको गाउँ छ नि त्यस्तै गाउँ लागिरहेको छ मलाई यहाँको चाहिँ दिदीबहिनीहरू भाइ बहिनीहरू हेर्दाखेरि। त्यसले गर्दा सबै कुरा प्रष्ट बोल्न सकिरहेको छैन, तर वास्तवमा मरणसने कुटपिट गरेको रहेछ। कुटपिट गरेको एकै घन्टामा मान्छेको प्राण जानु भनेको यतिसम्म कुटेको रहेछ भन्ने कुरा चाहिँ त्यो जो कोहीले पनि कल्पना गर्न सकिन्छ नि। परिचय, नाम,
मेरो कमला राई।
तपाईँको कुन छोरामाथि के भयो?
साइला छोरा त्यहाँदेखि यहाँनिर कुट्दै कुट्दै ल्याउँदा म पनि अब मेरो छोरा माया लाग्यो होइन, मेरो देखेकै हो, खास गरिकन देखेकै हो, किन डराउनु?
कुटेको तपाईँले देखेको हो नि? हो, देखेको। नडराइकन भन्नु, नडराइकन। हो,
अनि देखेको कुरा म किन डराउनु? अन्त कुट्यो।
कुट्दै कुट्दै ल्याएर तपाईँको छोरालाई कुट्यो,
अनि त्यहाँदेखि यसरी मैले छोरा भनेर यसरी जाम छोरा भनेर यसरी तान्दा तान्दै ससुराले यसरी हुट्टाउँदाखेरि अनि म माथि छोरा म मुनि ड्याम्मै लडेँ त्यो भित्र त्यो बाटोमा त्यत्रो ढुङ्गा गाडीमा ड्याम्मै लडाइदियो।
तपाईँलाई सुद्धा लडाइदियो। ल हेर्नुहोस्,
अनि ड्याम्मै लडाइदियो। अनि त्यहाँदेखि म उठेँ। अनि मेरो छोरा बल्ल बल्ल उठेर अनि त्यहाँदेखि अनि छोरीलाई चाहिँ कान्छी आइज न आइज, अनि भाइ दाइलाई लैजा भनेको थिएँ। अनि भने अनि त्यहाँदेखि अनि एकछिनबाट अनि के अरे यहाँ एकछिन यहाँ आयो होइन। त्यहाँदेखि फेरि त्यहाँदेखि खै त्यत्तिकै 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 लड्यो, झ्याम्मै झ्याम्मै लड्यो।
लड्यो, फेन्ट भयो, त्यतिकै लड्यो।
छोरा
लडेपछि लडेको लडेकै, लडेपछि सक्यो।
लड्यो त बोलेन नै। कुन चाहिँ यहाँबाट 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 निस्किएको थियो होइन।
हेर्नुहोस्,
अनि मेरो पाला छोरा के भयो यो के यस्तो भनेर पुछिदिएँ।
पुछिदिनु भयो।
अनि त्यहाँदेखि ड्याम्मै लड्याएपछि अनि पिच निक्ल्यो।
यो एकदम जघन्य अपराध छ। योभन्दा ठुलो जघन्य अपराध अरू हुनै सक्दैन। एउटा आफ्नो श्रीमतीको नम्बर माग्दाखेरि ससुराली पर्ने रहेछ होइन त? ससुराली पर्ने भएर नम्बर माग्नु, आइडी माग्नु स्वाभाविक हो। श्रीमान श्रीमती बीच सामान्य खटपट हुन्छ जसको पनि होला, बोलचाल थिएन होला, श्रीमती अब चाहिँ कुवेतमा रहेछिन्, अब श्रीमान यहाँ नेपालमा छ, श्रीमतीसँग बोलौँ न त, सम्बन्ध सुधारौँ बोलौँ भनेर उहाँले अब नम्बर माग्दा, सम्पर्क कन्ट्याक्ट आइडी माग्दाखेरि कुटपिट गर्ने यो ठुलो चाहिँ अपराध हो, यो ठुलो अन्याय हो।
अनि के अरे नम्बर बुढीसँग कन्ट्याक्ट नभएको कति 5-6 महिना भएको थियो अरे। अनि नम्बर माग्नु पसेको अरे।
त्यो चाहिँ भनेको थियो है मलाई। अनि त्यहाँदेखि त्यति भनौँ, अब मलाई नम्बर माग्दाखेरि माग्नु पसेको थिएँ, मलाई पिट्यो भनेर चाहिँ त्यति भन्यो होइन।
ठ्याक्कै ससुराली आफ्नै घरको ससुराली हो कि पर्ने हो उहाँहरू?
आफ्नै आफ्नै।
आफ्नै ससुराली। ए, गोविन्दको चाहिँ के पर्छ भाउजू, तपाईँको भाउजू?
छोरी पर्छ।
ए छोरी, ए ससुराली भनेपछि ससुराले ज्वाइँको हत्या गर्यो, यहाँ कुटपिट गरेर हत्या गरेको जस्तो देखियो नि त। अन्त प्रारम्भिक अनुसन्धान छ यो चाहिँ। यो कुरा अब दर्शकवृन्द तपाईँले छुट्याउनुहोस्। ज्वाइँले ससुराको घरमा आफ्नो श्रीमतीको कन्ट्याक्ट नम्बर, फोन नम्बर, सम्पर्क नम्बर माग्नु जाँदाखेरि ससुरा र सालो हो, सालो र ससुरो मिलेर मरणसन्य कुटपिट भएको छ र कुटेको छिनमै उहाँको डेथ भएको छ।
सालो र ससुरा
त यो कुरालाई यहाँ धरान इलाका प्रहरी कार्यालयले यो कुरालाई अनुसन्धान गरिरहेको हुनुपर्छ र यो सम्बन्धित निकायले यो कडाभन्दा कडाका साथ छानबिन गर्नुपर्छ।